होइन है। जब यो फोटो चाहिँ इन्टरनेटमा त्यस्तो छापेर आउँछ, भोलि पर्सि देखाइदिउँला। आइसकेको छ कि दुर्गाले देख्नु भएको छ कि नै?
मेरो छ।
उहाँको नाम, उहाँको
मेरो नाम छ। अलि अगाडि हुनुपर्ने यो टाई लगाउन त। उता।
चाहिँ आएको छ कि छैन नाम?
उता उता गएर यसो गर्नु न यतातिर।
अलि छड्के।
के?
छड्के यसो। खै न नभए हल्दी सल्दी घोलेर त्यो
हटाउन गर्नु न, रात आफ्नै हो, हटाउन गर्नु।
त्यही त नि, हटाउन हुँदैन।
अलिकति ढिला।
ल, अब ऊ खै यस उहाँको
पेन्ट लाउने मान्छे चाहिँ उभिनु पर्ने नि यहाँ त्यो हो नि त।
ल यो सामान यसरी यसरी सामान तपाईँको सर्टिफिकेट हो यो।
फोटो माथिबाट लिनु सर।
यो तपाईँ दिनुहोस्, एउटा हातले त्यो सामान दुईवटा हातले दिनुहोस् न यसो गरेर। ल अलि अगाडि आउनु,
अलि अगाडि जानु हजुर।
खैनी दिए जस्तो दिनुहुन्छ त्यसले।
खैनी दिए जस्तो दिनुहुन्छ। हो,
चुनावमा यस्तै। ल
यसको बारेमा एकछिन म तपाईँलाई हल्का बताइदिउँला यो के रहेछ भन्ने कुरा। ल भयो नि, फोटो सेसन
भइसक्यो। फोटो
टाई
होइन
सब
अलि कडाहरू कस्नु पर्ने।
होइन होइन, ठिक छ ठिक छ ठिक छ, यो आफै गर्नुहुन्छ पछि। ल फोटो सेसन, ताली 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 भयो नि फोटो सेसन।
ल भयो।
ल अब आएर लगाइदिनुहोस् हजुरहरू, को कोले के के लगाइदिनु छ भने।
म चाहिँ लगाइदिन्छु।
ल ल, स्वागत सम्मान कार्यक्रम
ल तपाईँलाई यो बधाई छ है। यो गर्ने कि मर्ने
यो समाउनुहोस् त।
फोटो सेसन चाहिँ गर्दै गरौँ है।
हुन्छ नि त, भनाइ छ नि त, कि गर्ने कि मर्ने के,
खै यो समाउनु त, म लगाइदिन्छु होइन।
ल ल,
त्यही हो।
अनि फेरि तपाईँ है
यसलाई यसलाई सदुपयोग गर्नु हो भने तपाईँको तपाईँको यो जग्गा जमिनको लाल पूर्जा छ नि,
जिन्दगी लाइफ भन्छ, यसको बारेमा अझै पछि
हो।
त्योभन्दा बढी महत्त्वपूर्ण यसको छ है। लो बधाई छ।
आफ्नो तास त लगाएन यहाँ त्यो बाउलामा।
के फरक पर्छ के।
फोटो यहाँ खिच्नु,
ल ल कृष्ण सर, त्यो चाहिँ हातमा ताली बजाइदियो, ताली बजाइदियो।
यहाँ ताली ताली ताली।
ल ल अझै ताली बजाइदियो ल।
फोटो खिच्नुलाई
हामीले के जनाउँछ भने इन्टरनेसनल डिएक्सन वान वर्ल्ड वान मार्केटबाट चाहिँ एउटा तपाईँ हामीले कम्पनीमा काम गर्दा एउटा सुपरभाइजर पद बनाइदिन्छ उसको घाँडो बनाउनको लागि, बाँकी हाम्रो पहिचान केही हुँदैन।
एउटा फोटो चप्पो पार्नु होला है त्यो बिचबाट।
त्यही कम्पनीभित्रको मान्छेले मात्रै सुपरभाइजर हो भनेर हामीले चिन्छ, कुरा बुझ्नुभयो कि नै?
भयो।
तर यो भनेको उहाँले भनेको आज उहाँ आफ्नो काम गर्नुहोस्, कुनै महत्त्व छैन यसमा, तर उहाँले विश्व 200वटा देशमा उहाँको नाम, उहाँको फोटो पुगिसक्यो, यो मान्छे यस्तो छ भनेर। उहाँले आफ्नो परिचय म फल्ना विनोद गिरी हो भन्नु पर्दैन, अटोमेटिक त्यहाँ नाम चर्चा भइसकेको छ। ठिक गुगलभित्र खोज्ने हो यो नाम।
गुगलले देखाइछ। गुगल।
ठिक त्यस्तै आज यो फुली उहाँले प्राप्त गर्नुभएको छ। यो भनेको 7 पुस्तौ पुस्तासम्म पनि तपाईँ हाम्रो नेपालमा धेरै पैसा खर्ची गरेर हामी पुलिस हुन्छ, हल्लार हुन्छ, अरे पुलिस हुन्छ। हल्लारले उदाहरणको लागि म हल्लार हो, हल्लार अथवा इन्सपेक्टर जे हो नि त, तर मेरो छोरा होइन कि मेरो छोरा यो ठाउँमा आउनलाई फेरि सानैबाट उ गर्नुपर्छ, सङ्घर्ष गर्नु पऱ्यो कि होइन।
फोटो पो फोटो त यहाँ हान्ने नि त माथि खिच्नु यहाँ भिडियो हुन्छ नि त। सेल्फी जानु र बिचमा जानु न, बिचमा जानु न।
तर यो क्षेत्रमा यस्तो छैन, उहाँ चाहिँ एउटा 200वटा देशको चाहिँ एउटा लिडर होइन, तर उहाँको श्रीमती पनि लिडर, छोरा पनि लिडर, नाति पनि लिडर, प्लस पुस्तौ पुस्तासम्मले उहाँको एक पुस्ताले चाहिँ फेरि सानो तर्फबाट जोइन हुन पाउँदैन, उही ठाउँबाटै गर्नुहुन्छ।
कस्तो के त्यो केही हुँदैन कि।
उहाँले मात्र यो फुल एचिभ गर्नुभयो होइन, उहाँको पुस्तौ पुस्तासम्मले यो फुल एचिभ गर्नुभयो।
खिचेको होइन नि।
उहाँको कुनै पनि पुस्ता, कुनै पनि छोरा, कुनै पनि छ, उहाँले चाहिँ फेरि तल फेरिबाट मेम्बर जोइन भएर चाहिँ म गर्छु भन्न मिल्दैन, यही ठाउँबाट नै उहाँ सञ्चालन हुने हो। जस्तै एकजना उदाहरणको लागि म डायमन्ड है, म डायमन्ड हो, मेरो छोरा डायमन्ड, मेरो श्रीमती डायमन्ड, मेरो पुस्तो पुस्ता डायमन्ड हो। अहिले मेरो म्याक्सिमम् 2000 इन्कमिङ आयो, म मरेँ भने पनि यो इन्कमिङ खानको लागि फेरि सानोबाट जोइन हुनु पर्दैन मेरो छोराले, अटोमेटिक 2000 रिङ्गेट मेरो छोराले जान्छ, अटोमेटिक 2000 रिङ्गेट मेरो श्रीमतीले जान्छ। मेरो अझै बढ्ने यता चाहिँ त्यही 2000मा सीमित रहँदैन, अब ग्रुप टिम बढ्दै जान्छ होइन, आफूले गर्दै जाने अझै बढ्दै बढ्दै जाने हुन्छ यता। अब मेरो छोराले कहाँनिर गएर अन्त्य गर्छ, अब मेरो नाति त्यही ठाउँबाट। अब मैले चाहिँ 50,000 म्याक्सिमम् 1 लाख रुपियाँ नेपाली खाना एउटा इन्कमिङ आउने समयमा म मृत्यु भयो भने मेरो छोराले 1 लाख रुपियाँ चाहिँ त्यही ठाउँबाट नि 1 लाख रुपियाँ पाउने भयो होइन। र मेरो छोरा फेरि 1 लाख थप गरेर 2 लाख रुपियाँ इन्कमिङ खाने बेला उसको मृत्यु हुन्छ, मेरो नातिले फेरि त्यही 2 लाख रुपियाँ इन्कमिङ खाने भनेपछि यस्तो चाहिँ हामी यसरी चाहिँ यो पछि त धेरै लङ लास्टिङ नै छ। हाम्रै सन्तानमा तपाईँ हाम्रै अगाडि नै, तपाईँ हाम्रै सामने हिजो यस्तै कुल्ली काम गर्दा गर्दै 4 महिना पहिले यहीँ मलेसियाको गल्ली गल्ली दु गर्ने हुन्थ्यो, आज नेपाल पुगेर फेरि टुरिस्ट भिसामै यहाँ मलेसिया आउनुभएको छ कि तपाईँ हाम्रो अपलाइन यो हो डिएक्सन गर्नु भनेको।
कम्पनीको काम गरे बापत पहिला अहिले पहिला बङ्गालीको ऊ हुन्थ्यो नि त, कम्पनीको काम बचेको समयलाई सदुपयोग गरेर चाहिँ ओती गर्ने मान्छे मेरो अपलाइन, हजुर हाम्रै अपलाइन लोकेन्द्र खड्का सर, भाँडा माझ्ने मान्छे पैसा कमाउनलाई। जब डिएक्सन छ भन्ने कुरा थाहा पाउनुभयो नि, त्यो छोडिदिनु भयो, डिएक्सनमा निरन्तरता दिनुभयो। उहाँको ठाउँमा भाँडा माझ्ने मान्छे अझै भाँडा माझिरहेको छ। उहाँ नेपाल पुगेर पनि मलेसियामा फ्रीमा आउनुभएको छ, फेरि फ्रीडम भएर उहाँले नो टेन्सन, इन्कमिङ भनेको इन्कमिङ छ, मलेसिया आउन पाएका छन्, घुम्न पाएका छन्।
फ्रिडम भएर।
हेर्नुहोस् यो डिएक्सन भनेको तपाईँ हामीले कम्पनीको काम दसौँ वर्षसम्म गरौँ, अह तपाईँ हामी भनेको एउटा भ्याकुता, एक्ज्याक्टली म धेरै बोल्न चाहन्न, भ्याकुता, राइट?
त्यो त हामीले भोगिसकेको कुरा होइन, सबैले धेरैले भोगिसकेको।
हेर्नुहोस् तपाईँ हामी भ्याकुता है। अब तपाईँ हामी कस्तो खालको भ्याकुता बन्ने त? भ्याकुता दुई किसिमको भ्याकुता हुन्छन्, हुन त भन्नाले दुई ठाउँमा भ्याकुता बस्छन्, एउटा पहाडतिर नि बस्छ नि त, एउटा हिलोमा नि भ्याकुता बस्छ क्या। त्यो पहाडतिर गएको भ्याकुता कसरी चाहिँ पहाडमा गयो होला त? किनभने उसले त्यो दलदल हिलो चाहिँ मन परेन। म कहिल्यै यो हिलोदेखि म उफ्रिन चाहने, म फ्रिडम आकाश, म यस्तो हिलोमा म बस्न रुचाउँदैन। उसले हरचोटि त्यो खाल खौल्दा हुन्छ नि त, खाल्डो, खाल्डोबाट उसले हरचोटि ट्राई गर्यो। जुन जुन भ्याकुताहरू ट्राई गर्छन्, झर्छन्, ट्राई गर्छन्, झर्छन्, त्यो आजसम्म पनि यति ठुलो खुल्लेको छ, त्यही मजाले हिलोमा सुतिरहेछ। जुन जुन भ्याकुता त्यसैलाई चाहिँ सिँढी बनाएर त्यसैमाथि टेक्दै उफ्रिने, टेक्दै उफ्रिने गरेर एक दिन त्यो नर्कबाट बाहिर निक्ल्यो के। नर्कबाट बाहिर निक्लिने बेला अहिले जताततै बाहिर उनी फ्रिडम, न त हिलो छ, न त पानी छ, न के छ, उनीहरू मजाले जिउन सकेका छन् कि हिलोबाट बचेका छन्।
तपाईँले मेरै मात्रै होइन, हाम्रो पनि आफ्नो त जोस् न होइन, सबैजनालाई।
त्यस्तै हामी हौँ। एउटा कम्पनीमा काम हामी दसौँ वर्ष, 12 वर्ष, 8 वर्ष जति गर्नुहोस्, हामीले चाहेको एउटा कुनै पनि कपडाहरू किनेर लाउन पनि सक्दैनौँ कि। हामी त्यस्तो भ्याकुता कस्तो बन्न चाहने, यो तपाईँ हाम्रो आत्मा हो।